कृषि गर्ने नागरिक रूपमा चाहिँ एउटा पसिना बगाइरहनु पर्ने बेला छ। त्यो बेला पनि अब गयो, अब त्यो बेला सबै बेला गयो र हामी एउटा समुन्नत नेपाल निर्माण गर्ने इतिहासको नयाँ चरणमा हामी प्रवेश गरेका छौँ। नेपालमा सम्पन्न भएको 10 वर्ष लामो जनयुद्ध, 19 दिने लामो जनआन्दोलनपछि हामीले जारी गरेको नेपालको संविधान पछि अब नेपाल नयाँ युगमा कागजी रूपमा त प्रवेश गरेकै थियो, तर त्यसलाई कसले नेतृत्व गर्छ भन्ने अन्यल नेपालमा बाँकी थियो र त्यो बाँकी अन्यलतालाई नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले र तपाई हामी सबैले चिरेका छौँ र हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। आदरणीय जनसमुदायहरू, आदरणीय न्यायप्रेमी जनसमुदायहरू, म यहाँलाई यही कुरा आह्वान गर्न चाहन्छु कि हामी नयाँ युगमा प्रवेश गरेका छौँ र त्यही नयाँ युगको सुरुवातसँगै आज देशमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। नेपालको इतिहासमा कहिले पनि तपाईले संघीय नेपालको सांसद जिताएर पठाउनु भएको छैन, बिल्कुल नयाँ हो। कमरेड शेरबहादुर तामाङ आज प्रतिनिधि सभाको उम्मेद्वारको रूपमा मञ्च बसिराख्नु भएको छ र तपाईहरूलाई सम्बोधन गर्दै हुनुहुन्छ। उहाँ विगतको जस्तो सांसद होइन र म प्रदेश सभाको सांसदको लागि तपाईहरूको बीचमा चाहिँ मत माग्दैछु। म विगतमा नेपालको इतिहासमा कहिले पनि नभएको एउटा नयाँ सरकार र एउटा नयाँ सदनको नेतृत्व गर्नको लागि यहाँहरूको साथ खोजिरहेको छु। यो बिल्कुल नयाँ परिघटना हो नेपालमा। हामीले यहाँभन्दा अगाडि जति पनि कामहरूको सुरुवात गर्यौं, जति पनि जनताका अधिकारहरूको सुरुवात गर्यौं र जनताका अधिकार सम्पन्न नेपाली जनतालाई अधिकार सम्पन्न बनाउनको लागि जति पनि संघर्ष गर्यौं, जति नेपालीहरूले झन्डै तपाईँको 16-17 हजार नेपालीहरूले रगत बगाउनु भयो, हामी सबैले दुःख कष्ट बेहोर्यौं। अब त्यो सबैबाट चाहिँ नेपालमा के भयो, दशौं हजारले रगत बगाएर के भयो, कुन पार्टीलाई भोट दिएर के भयो, कुन पार्टीलाई जिताएर के भयो भन्ने दिन अब गए। अब कुन पार्टीलाई जिताएर के हुन्छ भन्ने दिन हेर्नको लागि म यति बेला यथास्थितिवादी शक्तिहरूलाई तपाईहरूलाई साथी राखेर चुनौती दिन चाहन्छु। नेपाली काङ्ग्रेस लगायतका यथास्थितिवादी शक्तिहरूलाई तपाईहरूको शासन नेपाली जनताले लामो समय हामीले हेऱ्यौं। तपाईहरू धैर्य गर्नुहोस्, तपाईहरू धैर्य गर्नुहोस् र 5 वर्ष नेपालमा कम्युनिस्ट पार्टीको शासन हेर्नुहोस्, कम्युनिस्ट पार्टीको 5 वर्ष लामो शासन हेर्नुहोस्। हामी के हो विकास, के हो समाजवाद, के हो आर्थिक समृद्धि, के हो समानता, के हो गरिबीबाट मुक्ति, के हो कृषि प्रधान देशलाई औद्योगिकरण गर्ने भन्ने कुरा हामी यहीँ देखाएर छाड्नेछौँ। त्यसकारणले म सबै अन्य यथास्थितिवादी शक्तिहरूलाई फेरि पनि चुनौती दिन चाहन्छु, धैर्य गर्नुहोस्। तपाईहरूले नयाँ नेपाल देख्न चाहनुहुन्छ भने एकपल्ट कम्युनिस्टहरूको शासन व्यवस्था हेर्ने हिक्मत गर्नुहोस्। हामी त्यो शासन व्यवस्था ल्याएर छाड्नेछौँ। आदरणीय जनसमुदायहरू, आज म तपाईलाई एउटा उम्मेद्वारको हैसियतले सम्बोधन गर्दै गर्दाखेरि मलाई केही नाटकीय कुराहरू गर्नु छैन, तर मलाई यो कुरा गर्नु छ, मेरो दिमागमा भएका केही योजनाहरू, केही सपनाहरू भने अवश्य एउटा जनताको प्रतिनिधि हुने एउटा हिम्मत गरेको नाताले तपाईहरूको बीचमा मैले भन्नै पर्छ, मसँग एउटा योजना छ, मसँग एउटा योजना छ, म एउटा युवा, मसँग एउटा योजना छ, यो गाउँलाई कसरी विकसित बनाउने, हाम्रो गाउँठाउँलाई कसरी विकसित बनाउने, हाम्रा पहाडका दूरदराजहरूमा आधुनिक तरिकाले, सुविधा सम्पन्न तरिकाले यातायात सञ्चालन गर्न सक्ने व्यवस्था कसरी गर्ने, यहाँका बाटाहरूलाई, यहाँका दुर्गम ठाउँका बाटाहरूलाई कसरी सुविधा सम्पन्न बनाउने भन्ने एउटा सपना, एउटा योजना लिएर म आएको छु। म आएको छु तपाईहरूको बीचमा एउटा योजना लिएर। हामी कृषि प्रधान ग्रामीण क्षेत्रमा बसेका छौँ। यहाँका कृषिका सडकहरूलाई एउटै सञ्जालमा कसरी समेट्ने र तल खोलाका किनारहरूमा, खेतीका किनारहरूमा हामीले कृषि यातायातको चाहिँ एउटा व्यवस्था गरेर जनताहरूले उत्पादन गरेका कृषिजन्य वस्तुहरूलाई कसरी निर्यात गर्ने मसँग एउटा योजना छ। मसँग एउटा योजना छ। गाउँमा काम गर्नको लागि, खेतीपातीका काम गर्नको लागि जनशक्ति छैन। बुढा बाआमा चौरी परेका बुढा बाआमाले सकि नसकी ढाड कुप्रो परिसकेका बुढा बाआमाले सकि नसकी बाँझो जमिनलाई बाँझो राख्नु हुँदैन भनेर मेहनत गरेर खेती सञ्चालन गरिराखेको हामीले देखेका छौँ, मैले देखेको छु। र त्योबाट मुक्ति गरेर एकातिर युवाहरू काम पाइएन, बेरोजगार भयो भनेर सडकका गल्ली गल्ली चाहने, देश विदेश चाहने र संसारभरि भौतारिएर बेइज्जतपूर्ण जीवन व्यतीत गरिरहेको मैले देखेको छु। र मैले एउटा योजना देखेको छु कि ती युवाहरूलाई असाध्यै ससम्मान कृषि पेसामा फर्कन सक्ने, यहाँका पाखा पखेराहरूलाई आधुनिक ढंगले चाहिँ व्यवस्थित गरी नयाँ कृषि प्रणाली र युवा जनशक्तिलाई कृषि पेसामै औद्योगिकरण गरेर फर्काउने मसँग एउटा योजना छ। मसँग एउटा योजना छ।
युवाहरूलाई फेरि यो बिक्रीतिर विसङ्गतितर्फ होइन, पैसा कमाउनको लागि कहाँ के गर्नुपर्छ भनेर दिमाग भौतारिरहनु पर्ने स्थिति होइन। अब यसरी काम गरेर उद्योग धन्दा यसरी सञ्चालन गर्ने, अन्य सहकारी आन्दोलनहरू यसरी सञ्चालन गर्ने लगायतका थुप्रै मेगा प्रोजेक्टहरू, ठुला ठुला परियोजनाहरू सञ्चालन गरेर हजारौं युवाहरूलाई रोजगारको वातावरण सिर्जना गर्ने एउटा योजना छ। त्यसकारणले म आह्वान गर्न चाहन्छु सबै युवा साथीहरूलाई, अब हामीले नयाँ नेपालको सपना देख्नुपर्छ। तब हामी सबैले नेपाललाई विकसित र समृद्ध बनाउन सकिन्छ भन्ने सपना देख्नुपर्छ र संसारका धनी मुलुकका युवाहरू जस्तै आफ्नो देशको लागि केही गर्नुपर्छ भन्ने सपना देख्नुपर्छ। योजना चाहिन्छ, त्यसको नेतृत्व गर्ने साहस मसँग छ र मैले एउटा योजना लिएर आएको छु। वर्षौं 60 वर्ष, 70 वर्ष, 50 वर्षसम्म खेती किसानमा चाहिँ आफ्नो रगत पसिना बगाएर जीवनै व्यतीत गर्ने हाम्रा बाआमाहरूलाई अब आफ्नो जीवनको अन्तिम अवस्थामा बुढेसकालमा कसरी मनोरञ्जन गर्ने र खुसियालीका साथ जीवन व्यतीत गर्ने भन्ने एउटा सपना, एउटा योजना हामीले लिएर आएका छौँ। र मलाई लाग्छ अबको नयाँ नेपालमा हाम्रा बाआमाले बुढेसकालमा चाउरिएर कुप्रिएर दुःख कष्ट गर्नुपर्ने दिन अब गए। अब यहाँहरूलाई एउटा मनोरञ्जनपूर्ण वृद्ध वृद्धाहरू घुम्ने पार्कहरूको बगैँचाहरूको निर्माण गरेर हाँसी खुसी भजन गीत गाएर हिँड्ने एउटा व्यवस्था हामी गर्नेछौँ। कम्तीमा यो ठाउँमा त्यो व्यवस्था गरिनेछ। मसँग एउटा योजना छ, एउटा सपना छ कि हाम्रा नेताहरूले भाषण गर्दाखेरि, सधैँभरि भाषण गर्दाखेरि यो देशलाई सिङ्गापुर बनाउँछु, यो देशलाई स्विजरल्यान्ड बनाउँछु, यो देशलाई फलानु बनाउँछु, तिलाउनु बनाउँछु भनेर भाषण गर्नुभयो। अब त्यो भाषण गर्ने दिन पनि गए। अब म भन्न चाहन्छु, अब नेपालका 165 निर्वाचन क्षेत्रमा चुनाव लड्दै गरेका नेताहरूले भाषण गर्नुपर्नेछ। म सिन्धुपाल्चोक जिल्लाको एक नम्बर प्रतिनिधि, एक नम्बर प्रदेश सभा जस्तै यो ठाउँलाई बनाउँछु भनेर भाषण गर्ने दिन म ल्याउनेछु। तपाईँहरूले साथ दिनुहोस्, तपाईँहरूले साथ दिनुहोस्। देशका 330 वटा निर्वाचन प्रदेश सभाका निर्वाचन क्षेत्रमा नेताहरूले भाषण गर्दै गर्दाखेरि सिन्धुपाल्चोकको चौतारा वरिपरि, सिन्धुपाल्चोकको इन्द्रावती वरिपरि जसरी विकास भएको छ, म त्यस्तै विकास गर्छु भनेर भोट माग्नुपर्ने दिनको व्यवस्था म गर्नेछु। आदरणीय जनसमुदायहरू, विश्वास गर्नुहोस्, म एउटा युवा, एउटा हुटहुटी बोकेर आएको छु र एउटा गठबन्धनको साझा उम्मेद्वार हुने एउटा मैले मौका पनि पाएको छु र एउटा सौभाग्य पनि पाएको छु र यो गठबन्धनको इज्जत राखेर यहाँको कम्युनिस्ट आन्दोलनलाई बचाउने र यो ठाउँलाई एउटा कम्युनिस्टको किल्ला बनाउने, कम्युनिस्टको गढ बनाउने पनि मसँग एउटा योजना छ कि पार्टीलाई कसरी आधुनिक प्रणालीमा लगेर व्यवस्थित गर्नुपर्छ, पार्टी कार्यकर्ता, जनता र मतदाताहरूको सम्मान कसरी गर्नुपर्छ, उहाँहरूको स्वाभिमानलाई कसरी बचाउनुपर्छ र कसरी पार्टी संगठनलाई विस्तार गर्नुपर्छ भन्ने योजना पनि लिएर आएको छु र सबै कुरालाई व्यवस्थित गर्ने एउटा योजनाको साथ अहिले वाम गठबन्धनको तर्फबाट हामीले प्रतिनिधि सभाका उम्मेद्वार, पार्टीका नेताहरू र हामी सबै सल्लाह गरिराखेका छौँ कसरी विकासको बहार ल्याउने भनेर, कसरी विकासको बहार ल्याउने।
गाडीमा तातो पानी त लिएर आऊ। तातो पानी तल गाडीमा छ कि।
मैले त एउटा सपना देख्न थालेको छु, म योजना बनाइराखेको छु कि एउटा बक्सै लिएर आउने, डेभलपमेन्ट बक्स, एउटा विकासको बाकसै लिएर आउँछौँ हामी। विकासको बाकस, विकासको बाकस, यहाँले डेभलपमेन्ट बक्स, तपाईलाई त्यो जे विकास चाहियो म त्यो बाकसबाट त्यही विकास हामी दिन सक्छौँ। तपाईलाई बाटो चाहियो, बाटो पिच गर्नु पर्यो भने त्यो बाकसमा एउटा पिचको एउटा सेक्सन हुन्छ र त्यहाँबाट बजेट प्रवाह हुन्छ र तपाईले पिच गर्नुहुनेछ। तपाईलाई खानेपानीको समस्या पर्यो भने त्यो बाकसमा अर्को एउटा सेक्सन हुनेछ, खानेपानीको लागि बजेटको एउटा च्यानल हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा व्यवस्था गरेका हुनेछौँ र त्यहीबाट हामीले खानेपानीको व्यवस्था गर्नेछौँ। सिंचाईको व्यवस्था चाहियो, त्यही डेभलपमेन्ट बक्सभित्र चाहिँ सिंचाईका योजनाहरू हुनेछन्, सिंचाईका बजेटहरू हुनेछन् र त्यहीबाट हामी सिंचाईका परियोजनाहरू सञ्चालन गर्छौँ। स्वास्थ्यको लागि आज नेपाली जनताहरू, हामी सबै गाउँ ठाउँमा जन्मिएका गरिब जनताहरू उपचार नपाएर हामी अकालमा मर्ने पनि गरेका छौँ। हामी उपचार नपाएर दुई चार पैसा सहयोग माग्दै सडकमा माइक बोकेर हिँड्नुपर्ने दिन पनि छ।
अहिले होइन, बुढाको आइरहेको छ कि बदली गाउँ, बुढाको बदली गाउँमा छ नि त, त्यो सबै दौडेर लिएर आएको।
अब त्यो दिनको अन्त्य गर्ने योजना पनि त्यो बाकसमा हुनेछ कि जनताको स्वास्थ्य बीमा त अहिले नै आइसकेको छ र जटिल रोगहरूको उपचार गर्ने व्यवस्था पनि अहिले सुरुवात भएको छ।
तर मेरो
तर सम्पूर्ण रूपमा जब बिरामी हस्पिटल जान्छ, कुनै पनि बिरामी पैसाको अभावले उपचारबाट वञ्चित भएर फर्कन नपर्ने व्यवस्था त्यो ल्याइनेछ।
ड्राइभिङबाट एउटा गिलास लिएर आउनु होइन, ड्राइभिङबाट एउटा गिलास लिएर आउनु।
त्यो बाकसमा जनताले कृषि प्रणालीलाई व्यवस्थित गर्ने र जनताले उत्पादन गरेका कृषि जन्य पदार्थहरूलाई फेरि निर्यात गरेर पैसा फर्काउने योजना पनि त्यो बाकसमा हुनेछ। त्यो बाकसमा गाउँ ग्रामीण क्षेत्रका गरिब जनताका छोराहरूले उच्च र गुणस्तरीय शिक्षा प्राप्त गर्ने योजना पनि त्यही बाकसमा हुनेछ। त्यस्तो एउटा समृद्ध र एउटा पूर्ण डेभलपमेन्ट बक्स, एउटा विकासको बाकस हामी निर्माण गर्नेछौँ र त्यतातिरबाट पनि मैले आफ्नो ठाउँको विकास गर्नको लागि, आफ्नो देशको विकास गर्नको लागि एउटा योजना लिएर आइएको छ, एउटा संकल्प लिएर आइएको छ। र म आज चौतारा डाँडाबाट तपाईहरुलाई सम्बोधन गर्दै गर्दाखेरि मैले सिन्धुपाल्चोकको यो प्रदेश क्षेत्रको मात्रै विकासको सोचेको छैन। म एउटा युवा हुनुको नाताले सिङ्गो नेपाली युवाहरूलाई आह्वान गर्दै म भन्न चाहन्छु, सिङ्गो नेपाललाई विकास गर्ने सपना मसँग छ, सिङ्गो नेपाललाई विकास गर्ने योजना मसँग छ र सबै साथीहरू जोसँग यो देशलाई विकास गर्ने भिजन छ, जोसँग यो देशलाई सम्पन्न गर्ने भिजन छ, सबै साथीहरूलाई सामूहिक रूपमा एउटा टिममा टिमवर्क गर्नको लागि पनि म आह्वान गर्न चाहन्छु। मसँग निराशा छैन। म तपाईहरुलाई यो मञ्चबाट सम्बोधन गर्न चाहन्छु, युबराज दुलाल सरसँग निराशा भन्ने शब्द छैन। संघर्षपूर्ण जीवन संघर्ष हो, चुनौतीहरू थुप्रै छन्, तर निराशा छैन, असम्भव केही पनि देखिएको छैन। र यदि हामीले असम्भव देख्यौं भने हामी सच्चा नेपाली नागरिक हुन सक्दैनौँ। मैले पुर्खाहरूलाई सम्झिराखेको छु, वीर बलभद्रहरूलाई सम्झेको छु, भीमसेन थापाहरूलाई सम्झेको छु, लखन थापाहरूलाई सम्झेको छु। अरू कसैलाई नसम्झे पनि शिक्षाको उज्यालो ज्योति छर्नको लागि राणा शाहीका विरुद्ध संघर्ष गर्ने गङ्गालालहरूलाई सम्झेको छु र 10 वर्षको महान जनयुद्धमा वीरगति प्राप्त गर्ने 12-13 हजार शहीदहरूलाई सम्झेको छु। 19 दिने जनआन्दोलनमा रगत बगाउने नेपालका 19 जना वीर सपुतहरूलाई सम्झेको छु र सम्झेको छु ती सबै नेपाली जनताहरूलाई जसले यो देशको परिवर्तनको लागि सधैँभरि वामपन्थी पार्टीहरूलाई साथ र सहयोग दिएर आउनुभयो। सधैँभरि आशै आशामा नेपाली जनताको जीवन व्यतीत हुँदैछ। ती सबै जनसमुदायलाई मैले सम्झेको छु र मैले सम्झेको छु यो देशको, यो ठाउँको, यहाँका जनताको समृद्धि र विकासको लागि अहिलेको युवा पुस्ताले मेहनत गर्नुको विकल्प छैन, योगदान गर्नुको विकल्प छैन, साहस गर्नुको विकल्प छैन, हिम्मत गर्नुको विकल्प छैन र एउटा योजना निर्माण गर्नुको विकल्प छैन र सम्भावना देखेर सम्भावनाको सगरमाथा चढ्नुको विकल्प छैन। त्यसकारणले मैले एउटा सम्भावनाको सगरमाथा चढ्ने, विकासको सगरमाथा चढ्ने र नेपाली जनताको हृदयभित्र पसेर सम्भव छ, गर्यो भने सम्भव छ भन्ने कुरा व्यावहारिक रूपमा पुष्टि गर्ने मैले एउटा योजना देखेको छु र त्यतैतिर हामी अगाडि बढ्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, हामी चुनावी मोर्चामा छौँ। चुनाव आफैमा एउटा लडाइँ हो। हुन त यहाँ सिन्धुपाल्चोकमा र देशैभरि जब वामपन्थीहरूको एकता भयो, जब वामपन्थीहरूको एकता भएपछि यथास्थितिवादी शक्तिहरू नेपाली काङ्ग्रेस लगायतका पार्टीहरूमा भैँचालो गयो, सातो गयो र उनीहरूले निर्वाचन बिथोल्ने हरकतहरू पनि गरे, दुस्साहसपूर्ण षड्यन्त्रहरू पनि भए, सर्वोच्च अदालतलाई उपयोग गर्न खोजियो, छिमेकीहरूलाई उपयोग गर्न खोजियो। म नेपाली काङ्ग्रेसलाई चुनौती दिन चाहन्छु, जब नेपालमा शहीदहरूको रगतलाई साक्षी राखेर, नेपाली जनताहरूलाई साक्षी राखेर नेपालका कम्युनिस्ट पार्टीहरूले वाम एकताको कुरा गरे, एउटै कम्युनिस्ट पार्टी निर्माणको कुरा गरेका छन्। अब खबरदार, अब दिल्लीले नेपालका राजनीतिक दलहरूलाई टुक्रा टुक्रा पारेर यो नेपाली भूमिमाथि राज गर्ने दिन गए। अब दिल्लीले नेपालका राजनीतिक पार्टीहरूलाई फुटाएर 9-9 महिनामा सरकार बनाएर नेपालको विकासको बाटोलाई अवरुद्ध पार्ने दिन पनि अब गए। म चुनौती दिन चाहन्छु दिल्लीलाई, अब आफ्नो देशलाई कसरी संरक्षण गर्ने र गरिब भारतीय जनताहरूको चाहिँ भोको पेटमा कसरी माड खुवाउने भनेर भारतले सोचोस्, न कि नेपालका राजनीतिक दलहरूलाई विभाजित गरेर नेपालमा कसरी चाहिँ रजाई गर्न सकिन्छ भन्ने कुरा सोच्न छोडोस्। म चुनौती दिन चाहन्छु, नेपालका प्राकृतिक स्रोत र साधनहरू, नेपालको हिमाल, नेपालको जडीबुटी, नेपालको जल, नेपालका जनता, नेपालको कृषि योग्य जमिन, सबै कुरा नेपालको पर्यटन नेपाली जनताहरूको सम्पत्ति हो, न कि भारतीयहरूको। त्यसकारणले भारतीय शासकहरूको गिद्धे नजर नेपालको प्राकृतिक स्रोत साधनमाथि लगाउने दिन पनि अब गए। हामीले विकासलाई हेरिराखेका छौँ। हाम्रो उत्तरतर्फ छिमेकी देश चीन आज विकासको गतिमा दौडिराखेको छ। छिमेकी देश चीन 2035 सम्ममा जनताको जीवन स्तरलाई असाध्यै सहज र एउटा साम्यवादी सपना बोकेर अगाडि बढिराखेको छ। हामी सकारात्मक कुराबाट प्रभावित हुँदै नेपाललाई पनि आधुनिक 21औं शताब्दीको विकसित राष्ट्र बनाउने, 21औं शताब्दीको विकसित राष्ट्र बनाउने र संसारका स्वाभिमानी नेपालीहरूको इज्जत संसारभरि फैलाउने एउटा नयाँ योजनामा नेपाल अगाडि बढिसकेको छ। त्यसकारणले यस्ता खालका दुष्प्रयत्न नगर्नको लागि पनि म छिमेकीहरूलाई चुनौती दिन चाहन्छु। म चुनौती दिन चाहन्छु, निर्वाचन हारिएला भनेर षड्यन्त्र गर्ने पार्टीहरूलाई चुनौती दिन चाहन्छु। जनताका अगाडि भिजन लिएर, जनताका अगाडि एजेन्डा लिएर गणतन्त्र नेपाललाई कसरी विकसित नेपालको रूपमा अगाडि बढाउने र यो विकृत पुँजीवादी व्यवस्थाको अन्त्य गरी समुन्नत समाजवादी व्यवस्था कसरी स्थापना गर्ने भन्ने योजना लिएर आउन म नेपाली काङ्ग्रेस लगायतका पार्टीहरूका उम्मेद्वारहरूलाई चुनौती दिन चाहन्छु। त्यो लिएर आउनु पर्यो, न कि जनताहरूलाई भ्रम छरेर जनताहरूलाई चाहिँ विभिन्न कुराहरू, अनावश्यक कुराहरू गरेर पैसाका चाहिँ ध्वास देखाएर पैसाद्वारा नेपाली जनताको मत किन्ने दुस्साहस गर्नको लागि पनि म प्रतिस्पर्धी फिल्डमा आएका पार्टीहरूलाई चुनौती दिन चाहन्छु। र म चुनौती दिन चाहन्छु जनतालाई आतंकित र त्रसित पारेर जनताको जनमत लुट्न पल्केका मान्छेहरूलाई पनि म चुनौती दिन चाहन्छु। खबरदार, नेपाली जनताहरूको विकास र समृद्धिको पक्षमा रहेका, न्यायको पक्षमा रहेका, आधुनिक नेपालको पक्षमा रहेका, विकसित नेपालको पक्षमा रहेका नेपाली जनताको मतलाई गुण्डागर्दीबाट चाहिँ तर्साएर मत लिने दुस्साहस कसैले यो प्रदेश सभा क्षेत्रभित्र गर्छ भने युबराज दुलाल शरद महागुण्डा हो, गुण्डाहरूलाई त्यसले अन्त्य गर्नेछ। म तपाईँहरूलाई यो कुरा आह्वान गर्न चाहन्छु। कसैले पनि सक्दैन, कसैले पनि नचिताए हुन्छ। न्यायपूर्ण तरिकाले योजना लिएर, भिजन लिएर कोही यहाँ जनताको मत लिन आउँछ भने स्वागत गरेर पठाइदिनुहोस्। कसैले पैसा लिएर गुन्डागर्दी गरेर फोन गरेर थर्काएर मत लिने दुस्साहस गर्छ भने त्यो फोन मलाई लगाइदिनुहोस्, म त्यसलाई फोनबाटै त्यसको कान पड्किने गरी जवाब दिनेछु र म सबै जनताहरूको सुरक्षा गर्नेछु। कुनै चिन्ता नलिनुहोस् तपाईँहरू, कुनै चिन्ता नलिनुहोस्। तपाईँहरूको पेसा, व्यवसाय, रोजगारी, दुनियाँ काममा कहीँ कतै कसैले तपाईँमाथि खबरदारी गर्छ भने म अगाडि आउन तयार छु। मसँग त्यति हिम्मत छ र म त्यो हिम्मत पुष्टि गरेर आएको एउटा उम्मेद्वार पनि हो। कसैले नचिताए हुन्छ, म कसैमाथि अन्याय गर्ने छैन र कुनै जनतालाई अन्याय गरेको कसैले देख्यो भने म बाँकी राख्ने छैन। चाहे कानुनले मलाई निषेध गरोस्, चाहे जेसुकै होस्, जनताको न्यायभन्दा बाहेक, जनताको सुरक्षाभन्दा बाहेक, जनताको समृद्धिभन्दा बाहेक म कहिले पनि गलत क्रियाकलाप गर्ने छैन। म अरूलाई मात्रै चुनौती दिन चाहन्न, म आफैलाई पनि चुनौती दिइराखेको छु कि जब म आज 53,748 मतदाता रहेको प्रदेश सभा निर्वाचन क्षेत्रमा जनताहरूको मत मागिराखेको छु। 75,000 जनसमुदायको बसोबास रहेका जनताहरूको मतदातासँग मैले मत मागिराखेको छु भने चुनौती मसँग पनि छ। जनताको मत लिएर गएपछि फर्केर जनतालाई नहेर्ने नेता युबराज दुलाल शरद हुने छैन। ढुक्क हुनुहोस्, नफर्केर नहेर्ने युबराज दुलाल शरद हुने छैन। म यो ठाउँमा तपाईँहरूसँगै तपाईँको हृदयमा बास गर्नेछु र यो ठाउँमा मैले दरिलो तरिकाले खुट्टा टेक्नेछु। म यही आह्वान गर्न चाहन्छु र मैले भने म एउटा समुन्नत यो सिन्धुपाल्चोक जिल्ला विकास गर्दै सिङ्गो देशलाई एउटा उदाहरण दिने काम गर्नेछु र तपाईँहरूले पठाएको प्रतिनिधिको हैसियतले भोलि तपाईँहरूको इज्जत राख्ने, सम्मान गर्ने काम पनि म गर्नेछु। थुप्रै कुराहरू मैले तपाईँहरूको बिचमा राखेँ, आज ममा एउटा उत्साह पैदा भएको छ, एउटा।